नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् वामपन्थी एकताबद्ध हुनुपर्ने भन्दै कम्युनिस्ट शीर्ष नेताहरू एकै ठाउँमा, लोकतन्त्र सिद्ध्याउने गरी 23 र 24 भदौमा प्रतिगामी षड्यन्त्र भएको एमालेका अध्यक्ष केपी ओलीको दावी। दुई तिहाईको बहुमतको दम्बको सरकार जनताको चाहना विपरीत हिँडेको टिप्पणी। सबै लोकतान्त्रिक र वामपन्थी शक्ति मिलेर प्रतिगमन पराजित गर्नै पर्ने तर्क। आफ्ना केही मित्रहरूले भिक्षु बनेर घन्टी बजाइरहेको नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। अहिलेको परिस्थितिमा वामपन्थीहरूका बीचमा एकताको आवश्यकता भए पनि तत्काल कुनै हतार नभएको स्पष्टोक्ति। कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको नेकपाका सहसंयोजक माधव कुमार नेपालको जिकिर। शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको परराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। आजका युवाहरू केवल रोजगारी खोज्ने मात्रै नभएर आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सृजना गर्ने क्षमता बोकेको उल्लेख। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित गरियो। विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षको बजेटबाट हुने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। राइड सेयरिङको कारोबार अर्बौंमा रहेकाले उनीहरूलाई पनि करको दायरामा ल्याउने गरी सरकारले आवश्यक नीति बनाउन खोजेको जानकारी। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूबाट निरन्तर सदनमा विरोध जारी। राजसपाले 35,000 भन्दा बढी बालबालिकालाई सदस्यता दिएको भन्दै आपत्ति। पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरेको भन्दै रिहा गर्न एमालेको माग। अन्तर्राष्ट्रिय समाचारमा प्रारम्भिक सम्झौताका बावजुद पनि अमेरिका र इरानका बीचमा पुनः आक्रमण चर्कियो। होर्मुजको जलडमरूमा पानामाको झण्डा बोकेको पानी जहाज ड्रोन आक्रमण भएको अमेरिकी आरोप। बदलामा इरानबाट कुवेत र बहराइनमा रहेको अमेरिकी पूर्वाधारमा मिसाइल र ड्रोन प्रहार गरियो। र खेल समाचारमा आइतबारको खेल सकेसँगै विश्वकप 32को समीकरण पुरा। नकआउट चरण अन्तर्गत राउन्ड अफ 32को पहिलो खेलमा सह आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दै ब्राजिल र जापान बीचको खेल अमेरिकाको ह्युस्टन रङ्गशालामा हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। वामपन्थी पार्टी बीच एकता हुनुपर्ने भन्दै कम्युनिस्ट पार्टीका शीर्ष नेताहरू एकै ठाउँमा उभिए। लोकतन्त्र सिद्ध्याउने गरी प्रतिगामी षड्यन्त्र भएको एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकारको काम कारबाहीप्रति चरम असन्तुष्टि व्यक्त। एमालेसँग एकताको लागि कुनै हतार नभएको नेकपाका संयोजक प्रचण्डको स्पष्टोक्ति। कम्युनिस्टहरूले गरेको गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको सहसंयोजक नेपालको भनाई। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति विरुद्ध विपक्षी दलहरूद्वारा निरन्तर सदनमा विरोध जारी। राजसपाले 35,000 भन्दा बढी बालबालिकालाई सदस्यता दिएको भन्दै आपत्ति। पूर्व अर्थमन्त्री पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरिएको आरोप। अमेरिका र इरानका बीचमा पुनः आक्रमण थप चर्कियो। उल्लङ्घन गरेको दुवै पक्षको आरोप। पानामाको झण्डा बोकेको पानी जहाजमा ड्रोन आक्रमणपछि कुवेत र बहराइनमा रहेको अमेरिकी पूर्वाधारमा तेहरानद्वारा मिसाइल र ड्रोन प्रहार। फिफा विश्वकप 2026 अन्तर्गत 32 टोलीको टुङ्गो लागेसँगै नकआउट चरणका खेलहरू सुरु हुँदै पहिलो खेलमा सह आयोजक क्यानाडाले दक्षिण अफ्रिकासँग प्रतिस्पर्धा गर्दा ब्राजिल र जापान भिड्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। उपराष्ट्रपति रामसाई प्रसाद यादवले शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको छ। मदन भण्डारी मेमोरियल कलेजको 25औं वार्षिक उत्सव रजत वर्षका अवसरमा आइतबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा उपराष्ट्रपति यादवले सूचना प्रविधिको तीव्रतर विकास भइरहेको वर्तमान अवस्थामा शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै विश्वविद्यालय र कलेजहरूलाई अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले आजका युवाहरू केवल रोजगारी खोज्ने मात्रै नभई आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सृजना गर्ने क्षमता बोकेको धारणा राख्नुभयो। प्रविधि, कृत्रिम बुद्धिमत्ता, एआई, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको युगमा आधारभूत मूल्य र नैतिकतासँग जोडिँदै विश्व स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने उहाँले बताउनुभयो।
उपराष्ट्रपति यादवले शिक्षालाई केवल प्रमाणपत्रमा सीमित नगरी जीवन उपयोगी कौशल र मूल्यमा आधारित बनाउन सक्नुपर्ने उल्लेख गर्नुभयो।
आजका युवाहरू केवल रोजगारी खोज्ने मात्र होइनन्, आफ्नो प्रतिभा, नवाचार र उद्यमशीलता मार्फत रोजगारी सिर्जना गर्ने क्षमता बोकेका छन्। नेपालको भविष्य युवा शक्तिमा निर्भर छ। प्रविधि, कृत्रिम बुद्धिमत्ता एआई, डिजिटल नवाचार र विश्वव्यापी प्रतिस्पर्धाको यो युगमा हामीले हाम्रो आधारभूत मूल्य र नैतिकतासँग जोडिँदै विश्वस्तरमा प्रतिस्पर्धा गर्नुपर्छ। युवाहरूको सफलता नै हाम्रो देशको सुनौलो भविष्यको आधारस्तम्भ हो। शिक्षक केवल ज्ञान बाँड्ने मात्र होइनन्, उहाँहरू राष्ट्र निर्माणका अभियन्ता हुनुहुन्छ। शिक्षकहरूले सयौं कोपिलाहरूलाई फूल बनाएर समाजमा सुगन्ध फैलाउने अवसर प्रदान गर्दै आउनुभएको छ। यसका लागि उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। भद्र महिला तथा सज्जनवृन्द, नेपालको शिक्षा क्षेत्रले विगतमा धेरै चुनौतीहरू सामना गरेको छ। समान पहुँच, गुणस्तर, रोजगारसँगको सम्बन्ध, अनुसन्धान र नवप्रवर्तनको कमी, तर यी चुनौतीहरूलाई अवसरमा रूपान्तरण गर्न सकिन्छ। हामीले गुणस्तरीय शिक्षामा जोड दिन जरुरी छ। यसलाई केवल प्रमाणपत्रमा सीमित नगरी जीवनोपयोगी कौशल र मूल्यमा आधारित बनाउन सक्नुपर्दछ। डिजिटल शिक्षा आजको अपरिहार्यता हो। ई-लर्निङ, एआई र प्रविधि प्रयोगलाई विद्यालयदेखि विश्वविद्यालयसम्म विस्तार गर्नुपर्छ। समावेशी शिक्षालाई आत्मसात गर्दै ग्रामीण, पिछडिएका, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्नुपर्छ। शिक्षालाई अनुसन्धान र नवप्रवर्तनमा जोड्दै विश्वविद्यालय र कलेजहरूलाई अनुसन्धान र उद्यमशीलतामा केन्द्रित हुन आवश्यक छ। अन्त्यमा आज पुरस्कृत हुनुभएका तथा सम्मानित हुनुभएका उत्कृष्ट शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूमा हार्दिक बधाई तथा उहाँहरूको सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना व्यक्त गर्दछु।
उहाँले समावेशी शिक्षालाई आत्मसात गर्दै ग्रामीण, पिछडिएको, दलित, जनजाति, मधेसी, थारू, मुस्लिम समुदायका बालबालिकालाई समान अवसर सुनिश्चित गर्नुपर्नेमा समेत जोड दिनुभयो। कार्यक्रममा उत्कृष्ट शिक्षक, कर्मचारी तथा विद्यार्थीहरूलाई सम्मान तथा पुरस्कृत गरिएको थियो। सरकारले सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उक्त विधेयक संसदमा प्रस्तुत गर्नुभएको हो। अर्थमन्त्री वाग्लेले सम्पत्ति शुद्धिकरणको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानूनमा तत्काल संशोधन गर्न आवश्यक भएकाले संसदको अधिवेशन नचलेको अवस्थामा सरकारले अध्यादेश जारी गरेकोमा अहिले प्रतिस्थापन विधेयक पेश गरेको जानकारी दिनुभयो।
कर प्रत्यक्ष वा अप्रत्यक्ष समेत सम्बन्धी, धितोपत्र वा कमोडिटिज बजारलाई प्रतिकूल प्रभाव पार्ने मार्केट म्यानिपुलेसन वा भित्री कारोबार इन्साइडर ट्रेडिङ सम्बन्धी, मुद्रा, बैंकिङ, वित्तीय, विदेशी विनिमय, विनिमय अधिकार पत्र र बीमा सम्बन्धी सम्बद्ध कसुरसँग सम्बन्धित सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको विषयमा गरिने अनुसन्धान र अभियोजनलाई थप प्रभावकारी बनाउन विद्यमान कानुनमा तत्काल संशोधन गर्न आवश्यक भएको र सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्था समेत नभएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यसरी जारी भएको अध्यादेश सङ्घीय संसदमा पेश भई स्वीकृत समेत भएकोले नेपालको संविधानको धारा 114 को उपधारा 2 को प्रतिबन्धात्मक वाक्यांशको खण्ड गमा उल्लेखित अवधिभित्रै अध्यादेश प्रतिस्थापन विधेयक सङ्घीय संसदमा पेश गर्न आवश्यक भएकोले सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण तेस्रो संशोधन विधेयक 2083 सरकारी विधेयकको रूपमा सङ्घीय संसद प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु।
बैठकमा भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिमा रावलले सहकारी पहिलो संशोधन विधेयक 2083, स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री सोभिता गौतमले सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083 सदनमा प्रस्तुत गर्नुभएको छ। त्यस्तै बैठकमा कानून मन्त्री गौतमले प्रधानमन्त्रीको तर्फबाट महालेखा परीक्षकको 63औं प्रतिवेदन समेत पेश गर्नुभएको छ। प्रतिनिधि सभाबाट आर्थिक विधेयक 2083 पारित भएको छ। आइतबार बसेको संसदको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राख्नु भएको उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको हो। त्यसअघि उक्त विधेयकमाथि प्राप्त संशोधनमाथि भएको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री वाग्लेले बजेट कार्यान्वयनमा सरकारले विशेष जोड दिने भन्दै पुँजीगत खर्च कम हुने अवस्थाको अन्त्य आगामी आर्थिक वर्षबाट हुने धारणा राख्नुभयो। उहाँले सरकारले लगाएको करले न्यून आय भएका नागरिकलाई कुनै असर नपर्ने स्पष्ट पार्नुभयो। सरकारले अर्थतन्त्र सुधारका लागि महत्वाकांक्षी बजेट ल्याएकाले आगामी वर्षदेखि त्यसको सकारात्मक असर देखिने पनि उहाँको भनाइ छ। अर्थमन्त्री वाग्लेले भ्याटको बहुदरका विषयमा अध्ययन गर्न उच्च स्तरीय अध्ययन समिति गठन गरिने र त्यसको सिफारिसको आधारमा मन्त्रालयले आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले बजेट खर्च मुलुककै आन्तरिक स्रोतबाट व्यवस्थापन गरिने भन्दै केही कारणले राजस्व सङ्कलनमा समस्या भए आपतकालीन व्यवस्था हुन सक्ने तर्क गर्नुभयो।
13 वा 15 नलगाउने हो भने बाई डिफल्ट शून्यमा लगेर झार्नुपर्नेछ, तर शून्यमा रहनुपर्ने पनि ती वस्तु होइनन्। कहीँ इन्टरमिडिएट एउटा रेट तय गर्न सकिँदैन। 13 वा 15 धेरै हुने, शून्य असाध्यै कम हुने हो भने त्यस्ता केही सीमित वस्तुहरूलाई, जस्तो इलेक्ट्रिसिटी नै हुन सक्थ्यो, र यसपालि हामीले रिड्युस्ड रेट भनेर 5मा लगाएका छौँ, त्यस्ताहरूलाई चाहिँ सीमित गरौँ भन्ने यो बहस चलोस्। यो साल हामी एउटा उच्चस्तरीय अध्ययन समिति पनि गठन गर्नेछौँ। यसमा मान्यज्यूहरूको पनि इनपुट्स हामी लिउँला र यसमा मुलुकको हितका लागि जे हुन्छ त्यही हामी गर्छौँ। कथम कदाचित मल्टिपल रेटमा गयौँ भने त्यो कानुनी प्रावधान सुरक्षित गरेको मात्रै हो। अलिकति दूरदृष्टिका दृष्टि चाहिँ नजरबाट त्यसलाई बुझिदिन हुन म आग्रह गर्दछु। अब राइड सेयरिङ सञ्चालन गर्ने व्यक्ति वा अपरेटरबाट सञ्चालित प्लेटफर्ममा आबद्ध भई यातायात तथा ढुवानी सेवा प्रदान गर्ने व्यक्तिलाई कारोबार गरेको बखत राइड सेयरिङ सेवा सञ्चालन गर्ने व्यक्ति र अन्तिम उपभोक्तालाई विद्युत सेवा प्रदान गर्ने व्यक्तिले यो ऐन र यस ऐन अन्तर्गत बनेको नियम बमोजिम कर लाग्ने मूल्यमा 5% दरले कर निर्धारण गरी असुल उपर गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। नेपालमा अहिले पठाओ, इनड्राइभ, याङ्गो लगायतका राइड सेयरिङ सेवाहरू प्लेटफर्महरू सञ्चालनमा छन्। तिनले गरेको कारोबार अरबौँमा छ, अरबौँमा छ। त्यस्तो राइड सेयरिङ सेवा करको दायरामा ल्याउन आवश्यक छ। यस्तै विद्युत सेवा उत्पादनमै ठुलो लगानी सरकारले लगाएको अवस्थामा विद्युत सेवाको अन्तिम उपभोगमा समेत करारोपण गरी उपभोक्तालाई थप भार नपर्ने गरी मूल्य समायोजन समेत गर्ने सरकारको नीति हो। अब यो ट्याक्सेसनमा पुराना करहरू असान्दर्भिक हुँदै जान्छन्। 15वटा पुराना ऐन त मैले पहिलो दिनमै खारेज गरेको थिएँ, 15 सालका, 17 सालका एन्टिक्वेटेड, अब त्यो हुलाक टिकट टाँस्नुपर्ने नियम भएका ऐनहरू असान्दर्भिक हुँदै गयो भने इकोनोमी इभल्भ हुँदै गर्दाखेरि नयाँ स्रोतहरू पनि ट्याप गर्नु पर्यो। अब राइड सेयरिङ हामीले कल्पनै गरेका थिएनौँ यति ठुलो ढङ्गले यसरी आउँछ होला भन्ने, तर पोलिसीको लिबरलिजम र नयाँ प्रविधिको आगमनले गर्दा यी कुराहरू सम्भव भयो। 10 वर्ष अगाडि नै हामीले भनेका थियौँ कि विश्वको सबभन्दा ठुलो होटेल कम्पनीको एउटा पनि होटेल छैन, एयरबिएनबी। विश्वको सबभन्दा ठुलो ट्याक्सी कम्पनीको आफ्नो स्वामित्वमा एउटा ट्याक्सी पनि छैन, उबर। विश्वको सबभन्दा ठुलो सञ्चार माध्यमले आफ्नो मौलिक एक लाइन पनि कन्टेन्ट जेनेरेट गर्दैन, फेसबुक। विश्वको सबभन्दा ठुलो होलसेल पसलको एउटा दोकान पनि छैन, आलिबाबा। यस्तो इकोनोमी त हामी गइसक्यौँ नि त। भनेपछि ट्याक्समा पनि हामी सृजनशील भएर अगाडि बढ्नुपर्ने हुन्छ र त्यो स्पिरिटबाट यो कर ल्याइएको हो। यो 25 लाखदेखि 40 लाख रुपियाँसम्म करयोग्य आयमा 27% दरले आयकर लगाउने गरी व्यवस्था गरिएको छ।
प्रगतिशील करको सिद्धान्त अनुरूप बढी करयोग्य आय भएकालाई बढी दरमा करारोपण हुने गरी प्रस्ताव भएको छ। विगतमा 36 र 39% लाग्ने गरी अतिरिक्त करको दर कायम रहेको थियो। अब विशेष उद्योगलाई जम्मा 20%, अन्य संस्थागत आयकरको दर पनि 25% हुँदा रोजगारीको आय र प्रोप्राइटरसिप फर्मलाई मात्र अत्यधिक कर वा अतिरिक्त करको दर कायम गरिनु उचित नहुने हुँदा 27%को दर उपयुक्त नै रहेको छ। अब यसमा लामो विवाद छ। तपाईँले 39% टप मार्जिनल ट्याक्स राखिदिँदाखेरि हाम्रै दाजुभाइ दिदीबहिनी छरछिमेक चिने जानेका मान्छेहरूलाई यसो दिमागमा खेलाउनुहोस् त, फलानुले त गजब कमाउँछ, एकदम सक्रिय ल फर्म होला, उसको मेडिकल प्र्याक्टिस होला, यिनले करको दायरामा आएका होलान्, करका दर तिरेका होलान्। यसमा ठुलो विवाद छ नि समाजमा, अनौपचारिक रूपले भन्नुपर्दा। एउटा कारण के भन्दा रेटै अप्रेसिभ भइदियो। तपाईँ 40%, 50%, 80% हुनु भनेको ऊ तिर्दैन, त्यो कर तिर्दैन, ऊ छल्छ, ऊ भागी भागी हिँड्छ। अनेक उपाय लगाएर 10वटा कम्पनी खोलेर भए पनि उसले आफ्नो करको दायित्व घटाइरहेको हुन्छ। यो अस्वाभाविक होइन, यो विश्वव्यापी समस्या नै हो। अर्थशास्त्रमा एउटा लाफर कर्भ भन्ने छ। रेट बढाउँदै जानुभयो भने रेभेन्यू पनि बढ्छ, तर एउटा बिन्दुसम्म। त्यो एउटा बिन्दुपछि चाहिँ रेट बढाउनु भयो भने रेभेन्यू घट्न थाल्छ, स्मग्लिङ बढ्छ, अनौपचारिकता बढ्छ, ऊ छल्छ, ऊ भाग्छ। त्यसैले एउटा यो सोझो बुझाइ कि बढी ठटाउन साथ बढी राजस्व उठ्छ भन्ने यो गलत हो। त्यसैले यस्तो रेटमा ल्याउनु पर्यो कि त्यो भोलन्टरी कम्प्लायन्स बढोस्। 20-25% तिरेर म चोखिन्छु, राज्यको नजरमा म फ्युजिटिभ सरह भागी भागी हिँड्नु पर्दैन भन्यो भने त्यो पनि त मनको शान्तिका लागि पनि हामीले चाहिँ त्यसलाई एउटा रिजनेबल रेटमा ल्याउनु पर्ने हुन्छ। र नेपालको हकमा आजका दिनमा त्यसलाई 10% बिन्दुले हामीले टप मार्जिनल ट्याक्स घटाइदिँदाखेरि हाम्रो दलिल के छ भने रेभेन्यू अब बढ्नेवाला छ, रेभेन्यू बढ्नेवाला छ, कर घटाएर राजस्व हामी बढाउँछौँ।
उहाँले राइड सेयरिङको कारोबार अरबौंमा रहेकाले उनीहरूलाई पनि करको दायरामा ल्याउने गरी सरकारले आवश्यक नीति बनाउन खोजिएको जानकारी दिनुभयो। आर्थिक विधेयकमाथि आएका केही संशोधन फिर्ता भएका छन् भने अन्य संशोधन प्रस्ताव अस्वीकृत भएको छ। त्यस्तै केही संशोधन प्रस्तावलाई स्वीकार गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले रासपा महाधिवेशनबाट पारित केही दस्तावेजले लोकतन्त्रको आधारलाई कमजोर बनाउने खतरा रहेको टिप्पणी गर्नुभएको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपाका प्रमुख सचेतक युवराज दुलालले रासपाको महाधिवेशनमा छलफल नभई पारित भएको भनिएको केही दस्तावेजले लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको टिप्पणी गर्नुभएको हो। लोकप्रियताको घुम्टोले जितेको शक्तिले गणतन्त्रको संरचनाहरूलाई जिस्काई जिस्काई कपट र षड्यन्त्रप्रति नेकपा गम्भीर र सचेत रहेको उहाँले बताउनुभयो। दुलालले निर्वाचनका क्रममा प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछु भन्ने रासपाले जनताको मत पाएपछि अहिले तिनै संरचनालाई खारेज गर्छु भन्नु जनतामाथिको बेइमानी र धोका भएको बताउनुभयो।
राष्ट्रिय महाधिवेशन जो उहाँले सम्पन्न गर्नुभएको छ, सफलतापूर्वक सम्पन्न गरेकोमा म राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो दलको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र महाधिवेशनबाट निर्वाचित हुनुभएका सभापति माननीय रवि लामिछाने लगायत सम्पूर्ण पदाधिकारी र सिङ्गो केन्द्रीय कमिटीलाई पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगै सत्तारूढ दलको सौराहा महाधिवेशनमा सभापतिको प्रस्तावमा नआई अन्य विभिन्न प्रस्तावमा महाधिवेशनमा प्रतिनिधिबीच छलफल नभई पारित भएका भनिएका केही दस्तावेजहरूमा लोकतन्त्रको आधारलाई हल्लाउने गन्ध आइरहेको प्रति हामी सचेत छौँ। लोकप्रियताको सुन्दर घुम्टोले केमोफ्लाइज भएर जनमत जितेको शक्तिले हाम्रो गणतन्त्रको संरचनालाई जिस्काई जिस्काई सेबोटेज गर्न बढ्दै गएको कपट र षड्यन्त्रप्रति हामी गम्भीर र सचेत छौँ। संसदीय निर्वाचनको सङ्ख्यामा सानो हौँ या ठुलो, त्यो आवधिक परिणाम हो। वास्तविकता के हो भने हामी विचारका बीज हौँ। विचार सही भए, विचारको समय सापेक्ष विकास भए सारालाई प्रभाव पार्न सक्छ। जसरी एउटा सानो झिल्कोले सिङ्गो जङ्गल सखा पार्न सक्छ। हामी आवधिक चुनावमा यो पटक तपाईँहरूसँग हारेका हौँ, सधैँका लागि हारेका होइनौँ। हामी पुनः प्रतिस्पर्धी शक्ति बनेर आउनेछौँ। दायाँ आसनमा फेरि अरू पनि बस्न आइपुग्न सक्छन् भन्ने कुरा सत्तारूढ दललाई हेक्का दिलाउन चाहन्छु। नेपालका प्रगतिशील लोकतान्त्रिक एवं वामपन्थी जनमतको पुनः सम्मान गर्दै देशको नेतृत्व गर्ने हाम्रो सपना किञ्चित विचलित छैन। हामी एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहलकदमी सहित अघि बढ्नेछौँ। हामी स्वच्छ प्रतिस्पर्धासहित राष्ट्र निर्माणमा अगाडि बढ्नेछौँ। विद्वान अर्थमन्त्रीले भन्नुभयो झैँ हामी आफ्नै भाषामा पुनः यो देशको बजेट लेख्ने गरेर आउनेछौँ। कम्युनिस्ट सिद्धान्तमा बजेट लेख्न तयार भएरै बसेका छौँ। Don't worry mister honourable minister. सभामुख महोदय, हामीले गणतन्त्र प्राप्तिको लागि खुल्लम खुल्ला घोषणा गरेर आम जनतालाई आह्वान गरेर जनताको व्यापक समर्थनसहित रगत पसिना बगाएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रकै लागि मत मागेर र मत पाएर यो व्यवस्था स्थापना भएको हो। निर्वाचनका क्रममा सत्तारूढ दलद्वारा मधेसमा, सुदूरपश्चिममा, कर्णाली जस्ता विकासमा पछाडि परेका प्रदेशहरूमा गएर हामी प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउँछौँ भनेर मत मागेर आउने अनि मत पाएपछि अहिले तिनै संरचना खारेज गर्ने नीति पारित गर्नु जनताप्रतिको बेइमानी र धोका हो। जसरी सुकुम्बासी बस्तीमा मत माग्न जाँदा उचित व्यवस्थापन नभई बस्तीमा डोजर चलाए छाती थाप्न आइपुग्ने बाघ हुङ्कार भएको थियो र सरकार बनेपछि सुकुम्बासी बस्तीमा चलेको डोजरको जवाबमा स्याल हुङ्कार सुन्नु पर्यो। जनताप्रति धोका, ढाँट, छल र धोका। तर हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्नेछौँ।
उहाँले अहिले विपक्षी बेन्चमा रहेकाहरू आगामी दिनमा फेरि सत्तापक्षीय बेन्चमा आउन सक्ने भन्दै सत्तारूढ दलले यसलाई हेक्का राख्नुपर्ने धारणा राख्नुभयो। आफूहरू एकताबद्ध भएर नवीन विचार, नेतृत्व र पहल कदमी सहित अघि बढ्ने भन्दै उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका विरुद्ध कुनै पनि कार्यको डटेर सामना गर्ने स्पष्ट पार्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सवारी नियम उल्लङ्घन गर्नेलाई मात्रै नभई पूर्वाधार निर्माणमा कमजोरी गर्नेहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्ने बताउनु भएको छ। आइतबार बसेको प्रतिनिधि सभाको आकस्मिक समयमा नेता शाहीले ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने हो भने चर्चा सुनेको भन्दै सडक पूर्वाधार निर्माणमा कमजोरी गर्नेहरूलाई पनि कडा कानुनी दायरामा ल्याउनुपर्ने बताउनु भएको हो। नागरिकले ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने राज्य पनि जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। उहाँले बाटोमा खाल्टो मात्रै भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्नुपर्ने कानुन ल्याउन कानुन मन्त्री समक्ष अपिल गर्नुभयो।
सरकारले अहिले पछिल्लो पटक ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कडा कानुनी सजाय गर्ने भनेर एउटा चर्चा ल्याएको छ, नियम बनाउने भनेर चर्चा आइराखेको छ, प्रहरीले प्रतिवेदन पनि पठाएको छ। म एउटा सरकारलाई अहिले यो हामीले विरोध गरेको होइन, नियम पालना गर्नुपर्छ, कारबाही हुनुपर्छ, त्यसमा हामी सबै तयार छौँ र जनता तयार पनि हुनुपर्छ। नागरिकले आज ट्राफिक नियम उल्लङ्घन गर्दा 1 लाख रुपियाँसम्म जरिवाना तिर्न सक्छन् भने त्यो तिर्नुपर्छ भन्छु म, तर राज्य चाहिँ जिम्मेवारी हुने कि नहुने, राज्यले चाहिँ जे गरे पनि हुने। त्यो भए हुनाले अहिले यो सरकारलाई म अपिल गर्न के चाहन्छु भने अब हामी अलिकति फरक ढङ्गले जानुपर्छ। के गर्नुपर्छ भने राज्य पनि जिम्मेवारी हुनु पर्यो, सम्बन्धित निकाय पनि जिम्मेवारी हुन पर्यो। नागरिकलाई तपाईँको जरिवाना तिर्याइन्छ भने राज्यले अपराध गर्यो भने जरिवाना तिर्ने कि नतिर्ने म एउटा प्रस्ताव पेश गर्न चाहन्छु। यदि नागरिकले 1 लाख रुपियाँ जरिवाना तिर्छन् भने राज्यले तपाईँको यदि 24 घन्टाभित्र बाटोमा खाल्डो मात्र भेटियो भने 1 लाख जरिवाना राज्यले तिर्ने, ट्राफिक बत्ती बिग्रेको अवस्था बनाएन भने 1 लाख तिर्ने, ट्राफिक प्रहरीले रुखो व्यवहार गरेमा 50,000 तिर्ने, राति सडकमा बत्ती बिग्रिएमा 50,000 तिर्ने, ट्रायल पास भएको 7 दिनभित्र लाइसेन्स आएन भने 50,000 तिर्ने र तपाईँको यदि कुनै पनि नागरिकलाई सडकमा खाल्डो भएर सडकको अवस्था बिग्रिएर सवारी दुर्घटना भयो भने सम्बन्धित निकाय र ठेकेदार कम्पनीलाई ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने कानुन ल्याउनका लागि कानुन मन्त्रीज्यूलाई म संसदबाट अपिल गर्न चाहन्छु। किनभने यो अब बनाउनै पर्छ हामीले, होइन भनेपछि तपाईँको राज्य र कानुन भनेको त सिर्फ जनताका लागि होइन नि त, जनतालाई दण्ड दिनका लागि कानुन ल्याउने होइन नि त। कानुन भनेको जनता र सरकार मिलेर दुईटा सहकार्यमा गर्ने हो। त्यो भएको हुनाले यो नियम आओस्, यो आउनुपर्छ, तर यो आउँदै गर्दा सम्बन्धित निकाय चाहिँ रेस्पोन्सिबल हुने कानुन पनि आओस्, अनि त्यो आइदियो भने हामी संसदबाट पास गर्छौँ।
उहाँले कानुन जनता र सरकार मिलेर सहकार्य बनाउनु पर्नेमा जोड दिनुभयो। आम नागरिकसँगै राज्यलाई समेत उत्तरदायी बनाउने कानुन ल्याएर संसदबाट पास गर्न सहयोग गर्ने उहाँको भनाइ छ।
श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति सही भए संसदको रेकर्डबाट हटाउन नहुने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद राईले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहितमा थियो भने संसदको रेकर्डबाट हटाउन नहुने, तर राष्ट्रको हित विपरीत अभिव्यक्ति भए तुरुन्त हटाउन माग गर्नुभयो। आफ्नो अभिव्यक्ति राष्ट्रहित वा राष्ट्रको अहितमा रहेको भन्ने विषय स्वयं प्रधानमन्त्री सदनमा आएर स्पष्ट पार्नुपर्ने उहाँको भनाइ छ। उहाँले प्रधानमन्त्रीले पार्टीभन्दा ठूलो देश हुने भन्दै सीमाको विषयमा चितवनबाट नभई सदनबाट नै स्पष्ट पार्नुपर्ने धारणा राख्नुभयो।
यो सदनमा विरोधको लागि विरोध गरेका होइनौँ, यो प्रश्न पार्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति यो रोस्टमबाट बोल्नुभएको कुरा रेकर्डबाट हटाइयोस् भनेर लामो समयदेखि हामीले माग गरिरहेका छौँ। अझै पनि त्यो सम्बन्धी यहाँ सुनाइ भएको छैन। म प्रश्न गर्न चाहन्छु सरकारलाई, के प्रधानमन्त्रीज्यूले बोल्नुभएको अभिव्यक्ति त्यसो भए राष्ट्रवादी थियो, राष्ट्रको हितमा थियो भने अझै पनि म माग गर्न चाहन्छु, अझै पनि म भन्न चाहन्छु, यो रेकर्डबाट नहटाइयोस्। तर यदि यो राष्ट्रको हित विपरीत छ, राष्ट्रघाती अभिव्यक्ति दिनुभएको हो भने यो रेकर्डबाट तुरुन्त हटाइयोस् सभामुख महोदय, म माग गर्न चाहन्छु। र प्रधानमन्त्रीज्यूले पार्टीभन्दा ठुलो देश हो सभामुख महोदय, श्रम संस्कृति पार्टी हाम्रो पार्टीले थाहा छ, देश हाम्रो पार्टीभन्दा ठुलो हो। उहाँले कता चितवनतिर गएर स्पष्टीकरण दिने होइन सभामुख महोदय, हामीले प्रधानमन्त्रीज्यूको राष्ट्रघाती अभिव्यक्ति यो सम्मानित रोस्टमबाट आएर करेक्सन गर्नुपर्छ हामीले भनिरहेका छौँ। तर अहिलेसम्म व्यवस्था छ, बेखबर छ सभामुख महोदय। त्यसैले यो राष्ट्रको विषयमा हामी चिन्तित छौँ र चिन्तन गरिरहेका छौँ। त्यसैले प्रधानमन्त्रीज्यूले दिनुभएको राष्ट्रघाती अभिव्यक्ति चाँडोभन्दा चाँडो करेक्सन गरोस् भन्न चाहन्छु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका हिजो अस्ति ऐतिहासिक महाधिवेशनबाट चयन हुनुभएका केन्द्रीय सदस्य, पदाधिकारी, सम्पूर्ण टिमलाई श्रम संस्कृति पार्टीको तर्फबाट सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ।
उहाँले विपक्षी दलले लगातार सीमाका विषयमा चासो राख्दै विरोध जनाएपछि सरकार र सत्तारूढ दलले व्यवस्था गरेको आरोप लगाउनुभयो। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने माग राख्दै विपक्षी दलका सांसदहरूले निरन्तर सदनमा विरोध जनाएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति राष्ट्रघाती भएकाले रेकर्डबाट हटाउनु पर्ने र स्वयं प्रधानमन्त्रीले जवाब दिनुपर्ने माग राख्दै विरोध जनाएका हुन्। बैठक सुरु हुने बित्तिकै विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेसकै सांसद रेणुका कौचालाई बोल्न समय दिनुभयो। उहाँले विपक्षी दलहरूले प्रधानमन्त्रीलाई अप्ठ्यारो पार्न नभई जवाबदेही बनाउन ध्यानाकर्षण गराएको उल्लेख गर्नुभयो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डलाई सच्याएर देश र जनताको हित, कूटनीतिक मर्यादा कायम राख्नुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको अभिव्यक्ति संसदको रेकर्डबाट हटाएर सच्याएर देश र जनताको हित, कूटनीतिक मर्यादा कायम राख्नुपर्ने बताउनुभयो। साथै उहाँले रासोपाले 35,000 भन्दा बढी बालबालिकालाई सदस्यता दिएको भन्दै आपत्ति जनाउनुभयो।
नेपाली काङ्ग्रेस सुरुदेखि नै निरन्तर यस संसदमा सरकारको गम्भीर ध्यान आकर्षण गराएको यहाँहरूलाई अवगत नै छ। नेपाल भारत सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्ष दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेकर्डमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ। नेपालको प्रधानमन्त्रीले संसदभित्र वा बाहिर गर्ने प्रत्येक अभिव्यक्ति केवल व्यक्तिगत वा दलगत अभिव्यक्ति हुँदैन, त्यो नेपालको आधिकारिक राजनीतिक सन्देशका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ। त्यसैले प्रधानमन्त्रीको पदको गरिमा, अभिव्यक्तिको जिम्मेवारी र त्यसलाई पर्ने कूटनीतिक प्रभावबारे सरकार सदैव सचेत हुनुपर्छ। साथै सम्माननीय सभामुख महोदय, सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन चितवनमा सम्पन्न भएको छ, जसमा विजयी हुनुभएका सम्पूर्ण पदाधिकारी तथा केन्द्रीय सदस्यहरूलाई म हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना दिन चाहन्छु। तर एउटा तथ्याङ्कले भने निकै गम्भीर र आश्चर्यचकित बनाएको छ सभामुख महोदय। रासोपाको सदस्यता लिनेको फेरिस्त हेर्दा त 18 वर्ष मुनिका पनि 35,257 सदस्य हुनुहुँदो रहेछ। औपचारिक रूपमा नै घोषणा गरिएको यो सवालप्रति सभामुख महोदय नेपाली काङ्ग्रेसको ध्यान तानिएको जानकारी गराउन चाहन्छु। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार 18 वर्ष मुनिका बालबालिकालाई राजनीतिक दलको सदस्य बनाउन पाइँदैन। यस्तो कार्य गरेमा 80,000 रुपैयाँ जरिवाना र 3 वर्षसम्म कैदको व्यवस्था गरिएको छ। के सत्तारूढ दल रासोपाको हकमा संविधान र यो ऐनमा भएका गरिएका व्यवस्था आकर्षित नहुने हो र सभामुख महोदय? कि रासोपा संविधानभन्दा माथि छ र उसले संविधान पालना नगरे पनि हुने हो? त्यसमाथि बालबालिका सम्बन्धी ऐन 2075 को दफा 7 को उपदफा 7 मा कुनै पनि बालबालिकालाई राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने कानुनी प्रावधान रहेको छ। यो प्रष्ट कानुनी प्रावधान विपरीत गएर रासोपाले 18 वर्ष मुनिका बालबालिकालाई पार्टी सदस्य बनाएको पाइयो। यही बालबालिकाको मतको भर्याङ चढेर चुनिएका पार्टीका विभिन्न पदाधिकारी र सदस्यको वैधानिकता समेत प्रश्न उठ्ने अवस्था देखियो। यो प्रष्ट प्रावधान रासोपाको हकमा लागू हुने अवस्था छ वा छैन? मैले यो विषय यहाँ उठाउँदै गर्दा प्रतिस्पर्धी पार्टीको आलोचना भन्दा पनि संविधान, कानुन र ऐनले गरेको व्यवस्था मात्र स्मरण गराएको हुँ। विद्यार्थीहरूले राजनीति गर्न हुँदैन भन्दै सोभियुसहित विभिन्न विद्यार्थी सङ्घ सङ्गठनहरू खारेज गर्ने तयारी गरेको सरकारले आफ्नो दलमा भने बालबालिकालाई सदस्यताको लाममा उभ्याउन मिल्छ या मिल्दैन? कलिला विद्यार्थीलाई आफ्नो पार्टीको झोला बोकाउन मिल्छ कि मिल्दैन? यो विषयमा म सभामुख मार्फत रासोपाको ध्यान आकर्षण गराउँदै कानुनको पालनामा सबै जिम्मेवार र सचेत बनौँ भन्ने आग्रह गर्दै म बिदा हुन्छु। धन्यवाद।
त्यसैगरी बैठकमा एमाले सांसद पुष्प कँडेलले प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउनु पर्ने भन्दै राष्ट्रियताका विषयमा गम्भीर हुन सुझाव दिनुभयो। त्यस्तै उहाँले पूर्व अर्थमन्त्री विष्णु पौडेललाई प्रतिशोधका आधारमा पक्राउ गरिएको भन्दै रिहा गर्न माग गर्नुभयो।
यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ। म आज यो माग पुनः दोहोऱ्याउन चाहन्छु र भन्न चाहन्छु, यस्तो राष्ट्रघाती अभिव्यक्तिको लागि प्रधानमन्त्रीज्यूले देशसँग माफी माग्नुपर्छ। हामी यो कुरा किन उठाइरहेका छौँ भने कुनै दिन दुई पक्षबीच वार्ता भयो भने प्रधानमन्त्रीको यो भनाइ नेपालका विरुद्धको प्रमाण हुन सक्छ। त्यसैले उहाँ संसदमा आउनुपर्छ र सो सम्बन्धमा प्रष्टीकरण दिनुपर्छ। साथै संसदको अभिलेखबाट उहाँको विवादास्पद अभिव्यक्ति हटाइनुपर्छ। साथै म दोस्रो कुरा पनि राख्न चाहन्छु, सरकारले 2083 असार 9 गते नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधान तथा अर्थमन्त्रीलाई सम्पत्ति शुद्धिकरण अभियोग लगाएर पक्राउ गरेको छ। एकजना गत निर्वाचनमा उहाँका प्रतिस्पर्धी र अर्का वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिको पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएका छन्। उहाँको गिरफ्तारी गत चैतमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोधी गिरफ्तारीको अर्को रूप हो। सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी वित्तीय कारबाही कार्यदललाई हामीले उच्च ओहदाका मानिसहरूलाई पनि समातेका छौँ भन्ने देखाएर हिजो कतिपय त्यस्तै मुद्दाका अभियोगीहरूलाई दिएको उन्मुक्तिको क्षतिपूर्ति गर्ने उद्देश्यको लागि पनि यो धरपकड गरेको छ। यो गिरफ्तारी सम्पूर्ण विपक्षीहरूलाई तर्साउन र त्यसमा पनि नेकपा एमालेलाई बदनाम गर्ने उद्देश्यले प्रेरित छ। विष्णु पौडेल बेकसुर हुनुहुन्छ र उहाँमाथि प्रतिशोध साधिएको छ। सरकार आफू अपराधीहरूलाई उन्मुक्ति दिन्छ, करका दर सम्बन्धी सूचनाहरू चुहाएर बिचौलियाहरूलाई लाभ दिन्छ, जनताका सम्पत्ति छानबिन गर्छ तर आफूलाई यो दायराभन्दा बाहिर राख्छ। छानबिन आयोगलाई स्वतन्त्रता नदिएर प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्दछ र छनौटपूर्ण प्रतिशोधको लागि हतियार बनाउँछ तर दोष अरूलाई देखाउँछ। काँक्रो आफू खाने र बिहा अरूको मुखमा लगाइदिने यो व्यवहार निन्दनीय छ। हामी हाम्रा पार्टीका उपाध्यक्ष तथा पूर्व प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलको तुरन्त रिहाईको माग गर्दछौँ। साथै म तेस्रो कुरा के राख्न चाहन्छु भने यो पत्र पत्रिकामा आएको छ, एउटा मन्त्रीले 9 जनासम्म सचिवालयमा राख्ने सल्लाहकार र निजी सचिव भनेर राख्ने भनेर भनिएको छ। त्यो के हो, त्यसको वास्तविकता यदि साँच्चै त्यो कुरा हो भने त्यो पनि एउटा नीतिगत भ्रष्टाचारको नमुना हो। म यो कुरा यहाँ सम्झाउन चाहन्छु।
निर्वाचनको एकजना प्रतिस्पर्धी र वर्तमान प्रधानमन्त्रीलाई गत निर्वाचनमा गाडी उपलब्ध गराउने व्यक्तिका पोलको आधारमा समातिएको भन्ने समाचारहरू आएको भन्दै उहाँले पौडेलको गिरफ्तारी गत चैतमा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि लगाइएको प्रतिशोध गिरफ्तारीको अर्को रूप भएको धारणा राख्नुभयो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपालको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीहरूको सङ्घारमा उभिएको बताउनु भएको छ। आइतबार जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय गम्भीर समीक्षा र आत्ममन्थन आवश्यक रहेको बताउनुभयो। उहाँले हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको भन्दै यस सन्देशलाई गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक रहेको बताउनुभयो। पूर्व राष्ट्रपति भण्डारीले कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्न उचित नहुने तर्क गर्नुभयो। उहाँले बदलिदो पुस्ता, रूपान्तरण हुँदै गरेको सामाजिक संरचना, प्रविधिको विकास, युवा पुस्तामा नयाँ आकांक्षा तथा विश्वव्यापी परिवर्तनका सन्दर्भमा कम्युनिस्ट आन्दोलनले आफ्ना मूल आदर्श र सिद्धान्तलाई अक्षुण्ण राख्दै समयानुकूल नीति, कार्यशैली र सङ्गठनात्मक अभ्यासलाई निरन्तर परिष्कृत गर्दै जानुपर्नेमा जोड दिनुभयो। पूर्व राष्ट्रपति भण्डारीले बदलिदो जनआकांक्षा र राष्ट्रिय आवश्यकता अनुरूप नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीमा अपेक्षित सृजनशीलता र रूपान्तरण ल्याउन नसक्दा जनविश्वासमा कमी आएको यथार्थलाई गम्भीरताका साथ आत्मसात गर्न आवश्यक रहेको बताउनुभयो।
जननेता मदन भण्डारीको हिरक जयन्तीका अवसरमा नेपाली कम्युनिस्ट आन्दोलनका शीर्षस्थ नेताहरूलाई आज एकै मञ्चमा आमन्त्रण गरी उहाँद्वारा अघि सारिएको विचार तथा नेपालको कम्युनिस्ट आन्दोलनका विविध आयामका बारेमा विचार गोष्ठीको आयोजना गर्नु अत्यन्तै सान्दर्भिक र समयोचित हो भन्ने मलाई लागेको छ। यस्ता विमर्शहरूले जननेता मदन भण्डारीका विचार, दृष्टिकोण र योगदानलाई थप उजागर गर्ने मात्र होइन, नेपालमा कम्युनिस्ट आन्दोलनले तय गरेको ऐतिहासिक यात्राको वस्तुगत समीक्षा गर्दै वर्तमान चुनौती र राष्ट्रिय आवश्यकता अनुरूप साझा सोच र जिम्मेवारी बोधको विकास गर्न पनि महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। आज नेपालको कम्युनिस्ट आन्दोलन नयाँ अवसर र चुनौतीहरूको सङ्घारमा उभिएको छ। जनताबाट निरन्तर विश्वास, माया र समर्थन प्राप्त गर्न सफल भएको यस आन्दोलनलाई अझ प्रभावकारी, जनमुखी र समय सापेक्ष बनाउँदै जनतासँगको सम्बन्धलाई थप सुदृढ गर्ने विषय आज गम्भीर समीक्षा र आत्ममन्थनको विषय बन्न पुगेको छ। हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामले कम्युनिस्ट शक्तिहरूका सामु आफ्ना कार्यशैली, प्राथमिकता र जनसम्बन्धलाई अझ प्रभावकारी बनाउने अवसर प्रदान गरेको छ। यस सन्देशलाई हामीले गम्भीरतापूर्वक ग्रहण गर्न आवश्यक छ। तर कुनै एउटा निर्वाचनको परिणामका आधारमा जनताको बहुदलीय जनवादको सान्दर्भिकता वा कम्युनिस्ट आन्दोलनको भविष्यबारे हतारमा निष्कर्ष निकाल्नु उचित हुँदैन। राजनीतिक आन्दोलनहरूको मूल्याङ्कन दीर्घकालीन ऐतिहासिक विकासक्रम, जनविश्वास, वैचारिक क्षमता र समाज रूपान्तरणमा पुर्याएको योगदानका आधारमा गरिन्छ, कुनै एक निर्वाचनको परिणामका आधारमा मात्र होइन। तथापि जनताले व्यक्त गरेका अपेक्षा र सन्देशहरूलाई रचनात्मक रूपमा आत्मसात गर्नु आजको आवश्यकता हो।
पूर्व राष्ट्रपति भण्डारीले आत्मसमीक्षा, रचनात्मक पुनरावलोकन, नवप्रयोग र जनतासँगको जीवन्त सम्बन्ध मार्फत आन्दोलनले आफ्नो सान्दर्भिकता, प्रभावकारिता र भविष्यप्रतिको विश्वासलाई अझ सुदृढ बनाउन आवश्यक रहेको उल्लेख गर्दै कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाएर लैजान सकिने विश्वास व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश विरुद्ध सलबलाएका प्रतिक्रियावादी शक्तिहरूलाई परास्त गर्ने बताउनु भएको छ। मदन भण्डारी फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अहिलेको सरकार र यसले गरिरहेका गतिविधिहरू आपत्तिजनक रहेको भन्दै आफूहरूलाई कमजोर नठान्न चेतावनी दिनुभयो। अध्यक्ष ओलीले असंवैधानिक ढङ्गबाट संसद विघटन गरी चुनाव भएको प्रसङ्ग उठाउँदै त्यो बेलामा पनि सबै मिल्न नसकेका कारण अहिलेको अवस्था आएको बताउनुभयो। ओलीले प्रतिगमनलाई पराजित गर्न लोकतान्त्रिक र वामपन्थी शक्ति मिल्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले अहिले नेपालको वामपन्थी आन्दोलनलाई मात्रै होइन लोकतन्त्रलाई सिद्ध्याउने गरी 23 र 24 भदौको प्रतिगामी षड्यन्त्र भएको उल्लेख गर्दै सरकार बनाउने, अपदस्थ गर्ने, फेर्ने सबै कार्य संसदले गर्ने भन्दै वैधानिक संसद बलजफ्ती भङ्ग गरिएको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले जनता असन्तुष्ट हुनुपर्ने गरी आफूहरूले कुनै नराम्रो काम नगरेको जिकिर गर्दै जनतामा भ्रम छरिएको टिप्पणी गर्नुभयो।
जनतामा आक्रोश पैदा गरियो, युवाहरूमा घृणा पैदा गरियो, बालबालिकामा घृणा पैदा गरियो, सबै झुटको भरमा। त्यो प्रतिगमनको आयोजनाका लागि त्यो गरिएको थियो, प्रतिगमन गरियो। त्यस प्रतिगमनलाई सदर बनाउनका लागि, त्यसलाई सही ठहर्याउनका लागि र त्यसलाई वैधता दिनका लागि विघटन गरेको संसदको फेरि 2-4 महिनामा चुनाव गरियो। यो चुनाव त्यस अवैध क्रियाकलापलाई मान्यता दिन, त्यसलाई वैधानिकता दिन र लोकतान्त्रिक र वामपन्थी शक्तिहरूलाई नेस्तनाबुद गरेर तिनलाई समाप्त पार्ने, तिनलाई किनारा गर्ने षड्यन्त्र स्वरूप परिणाम पहिले नै घोषणा गरेर, पहिले नै परिणाम घोषणा भएछ, पहिले नै परिणाम घोषणा गरेर एउटा प्रतिकूल अवस्थामा निर्वाचन गरियो। हाम्रो पार्टीले नेकपा एमाले त्यसबेला वामपन्थी शक्तिहरूलाई आग्रह गर्यो, लोकतान्त्रिक शक्तिहरूलाई आग्रह गर्यो, यो निर्वाचन लोकतन्त्रका लागि होइन, वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका लागि होइन, यो प्रतिगमनका लागि, प्रतिगमनलाई संस्थागत गर्न, त्यसलाई मान्यता दिन र अरू अगाडि प्रतिगमनलाई वैधानिक ढङ्गले अगाडि बढाउनका लागि यो निर्वाचनको आयोजना हुँदैछ। त्यसकारण यो निर्वाचन होइन, यसलाई स्थगित गरेर अगाडि जाउँ भन्दा हामीले कन्भिन्स गर्न सकेनौँ, वामपन्थी शक्तिहरूलाई पनि सकेनौँ, लोकतान्त्रिक शक्तिहरूलाई पनि सकेनौँ, देशभक्त हुँ भन्नेहरूलाई पनि सकेनौँ, कसैलाई पनि हामीले सकेनौँ। एमालेका निम्ति यो भिरको बाटो हाम्रा लागि हाइवे हो भन्ने ठाने साथीहरू हाइवेमा हिँड्दा हिँड्दै सबै एउटै बाटोमा पुग्यो, एउटै ठाउँमा पुग्यो। यो देश विरोधी छ। हामीले छिमेकी भारतको सिमाना थुप्रै ठाउँमा मिच्यौँ अरे, कति झुट, कति फरेब, कति निराधार कुरो, कति देश विरोधी कुरो, यो देश विरुद्धको कुरा हो। त्यो कुरा भयो। अस्ति चितवनमा गएर लिपुलेख कालापानी हाम्रो हो भनेपछि हामीले थुप्रै ठाउँमा सीमा मिचेका छौँ भन्ने अभिव्यक्तिको खण्डन भयो भन्ने विद्वानहरू फेरि निस्किए। कहाँ खण्डन भयो? लिपुलेख कालापानी नेपालको हो भन्ने कुरा एउटा कुरा हो, त्यो बेग्लै कुरा हो। त्यो सम्बन्धमा त संसदमा विवाद भएको होइन। विवाद भएको नेपालले थुप्रै ठाउँमा भारतको सिमाना मिचेको छ, भूमि मिचेको छ भन्ने कुरामा विवाद भएको हो, जुन कुरा खण्डित छैन, खण्डन गरेको छैन। बोलाएको संसद रोकेर संविधान विपरीतका अध्यादेश जारी गर्ने यस्तो सरकार, यो संविधान विपरीत बनेको पनि संविधान विपरीत, चलेको पनि संविधान विपरीत। यस्तो बेलामा लोकतान्त्रिक शक्तिहरूलाई मिल्न नदिनका लागि, कसरी फुट्यो, कसले फुटायो, किन फुटायो, फुटेर के भयो? नेपाली काङ्ग्रेस त फुट्यो, अरूलाई पनि फुटाउने कोसिस हुन सक्छ। पहिले पहिले पनि फुटाउने कोसिस भएको छ, पार्टीहरू फुटेका छन्। मुस्किलले एकता गरौँ, फुट्ने बेला चम्किँदै फुट्छ। मुस्किलले एकता गरौँ, सजिलोसँग फुट्छन्, त्यो हामीले देखेका छौँ। यो कुरालाई हामीले सावधानीका साथ रोक्नुपर्नेछ आजको अवस्थामा। म साथीहरूलाई भन्न चाहन्छु, प्रयासहरू भएका छन्, तर नेकपा एमाले यति मजबुत, यति सुदृढ पार्टी हो, जननेता मदन भण्डारीले उहाँको अगुवाईमा प्रतिपादित जनताको बहुदलीय जनवादबाट निर्देशित र समाजवाद निर्माणको महान उद्देश्य भनेको समृद्ध नेपाल, सुखी नेपाली बनाएर छोड्ने महान उद्देश्य बोकेको यो पार्टी आफ्ना उद्देश्यहरूप्रति अत्यन्तै सचेत, सजग छ। त्यसकारण यो कसैले हात हाल्न खोज्दैमा त्यस्ता बाहिरबाट हात हाल्न खोजिए भने त्यस्ता कुराहरूलाई हामीले चिन्छौँ, त्यस्ता कुराहरूलाई पराजित गर्छौँ। नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहनेछ, सुदृढ छ, अझ सुदृढ हुनेछ। अहिले चुनावमा हामीले धक्का खाएका छौँ, यो धक्का हो, तर हामी समाप्त भएका छैनौँ।
अध्यक्ष ओलीले आफ्ना कमी कमजोरीहरूलाई सच्याउँदै आत्मसमीक्षा गर्दै जाने भन्दै देश बर्बाद पार्यो भन्ने भाष्य गलत रहेको बताउनुभयो। आफूहरूले गलत काम गरेर देशका विरुद्ध, जनताका विरुद्ध काम गरेर विकासका काम गर्न नसकेर अयोग्य भएर जनतामा असन्तुष्टि, युवाहरूमा असन्तुष्टि बढेको नभएर आफूहरू विरुद्ध अफवाह फैलाएर बदनाम गर्न खोजिएको बताउनुभयो। नेकपाका संयोजक तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट शक्तिहरूबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले कम्युनिस्टहरूबीच सहकार्य हुन नसके राजनीतिका रूपमा गम्भीर अवस्थामा आउन सक्ने चेतावनी दिनुभयो। प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउन आपसी समझदारी र सहकार्य आवश्यक रहेको धारणा राख्दै विभाजन र असमझदारीले आन्दोलन कमजोर हुने भन्दै मिलेर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले कम्युनिस्टहरू विभाजित भइरहे जनताको विश्वास कमजोर हुने र आन्दोलनले ठूलो चुनौती सामना गर्नुपर्ने बताउनुभयो। उहाँले अहिलेको अवस्थामा संविधानमाथि प्रहार हुँदै गएको र प्रतिक्रियावादीहरू कम्युनिस्टलाई सिद्ध्याउने खेलमा लागेको आरोप समेत लगाउनुभयो। संयोजक प्रचण्डले संविधानको रक्षा र यसलाई जोगाउनका लागि कंग्रेस र मधेसवादी शक्तिहरू पनि एक हुनुपर्नेमा जोड दिनुभयो।
देशमा एउटा ठुलो राजनैतिक घटनाक्रम भन्ने हो भने 24 गते यताको कुरा हेर्दा प्रतिक्रान्तिकारी घटनाक्रम अगाडि बढिराखेको छ। राष्ट्रिय स्वाधीनता निकै ठुलो संवेदनशीलता र सङ्कटमा परेको सर्वत्र महसुस हुँदै गएको छ। अहिले निर्वाचन पनि कहीँ न कहीँ त्यही प्रक्रियाको एउटा कडीको रूपमा प्रस्तुत भइरहेको छ। सरकार संविधानका आधारभूत कुराहरूमाथि प्रहार गर्ने, सबै उत्पीडित वर्ग समुदाय मजदुर किसानदेखि सबै उत्पीडित जाति समुदायमाथि प्रहार गर्ने र संविधानका आधारभूत मान्यताहरूमाथि प्रहार गर्न उद्यत भएको देखिँदै गएको छ। र यो सबैको एउटा चाहिँ टार्गेट, मूल कुरा कम्युनिस्ट आन्दोलनलाई के गरी सिद्ध्याउने तपाईँ हामीलाई थाहा छ। दक्षिण एसियामा र हाम्रो छिमेकी भारतमा त्यहाँ घोषणा गर्ने गरिएको छ, कम्युनिस्टहरू सिद्ध्याइयो भारतबाट भनेर घोषणा गरेको तपाईँ हामीले सुनेका छौँ विभिन्न पात्रहरूले, विभिन्न मानिसहरूले। र यो नेपाल जस्तो देशमा कम्युनिस्ट आन्दोलनको यो जबरजस्त प्रभावलाई के गरी सिद्ध्याउन सकिन्छ भन्ने कुरामा दुनियाँभरिका प्रतिक्रियावादीहरू लागिराखेका छन् र त्यही षड्यन्त्रको एउटा परिणतिको रूपमा 24 भयो, चुनाव भयो, अहिले हुँदैछ भन्ने कुरा पनि तपाईँ हामीले देखिराखेकै छौँ। यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ, राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटोभन्दा छिटो वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ, यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। हामी नै हो 74 सालमा अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ। हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो। हामीले आज फेरि एकचोटि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्न त्यसको समीक्षा भने गर्नै पर्छ भन्ने पक्षमा छु म पनि। जसरी हामीले निरङ्कुश सामन्ती तन्त्रका विरुद्ध मिलेर लड्यौँ, पार्टी त एउटै थिएन नि हाम्रो, तर हामी मिलेर नै सफलता प्राप्त गरेका हौँ भने अहिले पनि हामीले मिलेर मात्रै सफलता प्राप्त गर्न सकिन्छ। यसमा चाहिँ ढिला नगरियोस्। तपाईहरू सबैले आफ्नो ठाउँबाट त्यो वातावरण बनाउनको निम्ति भूमिका खेल्नुहोस्। म तपाईहरू सबैसँग यो अपिल गर्न चाहन्छु। र अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी समानुपातिक मान्यतामाथि प्रहार हुँदै गरेको अहिलेको सन्दर्भमा ती सबै शक्तिहरू पनि कुनै न कुनै रूपमा कार्यगत एकतामा, मोर्चामा, सहकार्यमा उपस्थित हुनै पर्दछ भन्ने कुरा पनि मैले लगातार भनेको छु। त्यसकारण वामपन्थी हुनुको नाताले, कम्युनिस्ट हुनुको नाताले कम्युनिस्टहरूको सहकार्यलाई प्राथमिकता दिनु हाम्रो कर्तव्य र जिम्मेवारी हो। तर त्यसले मात्रै पुग्दैन। हामीले 46 सालको ऐतिहासिक जनआन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र विरुद्धको लडाइँ पनि सबै मिलेर नै जितेका हौँ। अहिले पनि यो माथि खतरा आइरहेको सन्दर्भमा हामी सबै मिल्नुपर्छ भन्ने कुरा म विशेष रूपले भन्न चाहन्छु।
देशमा समाजवादका निम्ति कम्युनिस्ट मिलेर जानुपर्ने जनताले चाहेको भन्दै मिल्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले जननेता भण्डारीको योगदानको चर्चा समेत गर्नुभयो। मदन भण्डारीको राजनीतिक योगदानको स्मरण गर्दै उहाँका विचारलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद, नेपाली कम्युनिस्ट आन्दोलन र समसामयिक राजनीतिक विषयमा चर्चा गरिएको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले कम्युनिस्ट एकताको विकल्प नभएको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आजकै दिनबाट वामपन्थी एकतालाई अगाडि बढाउँ भन्दै सबै कम्युनिस्ट शक्तिलाई साझा उद्देश्यका साथ एक ठाउँमा उभिन आह्वान गर्नुभयो। सम्मानित नेता खनालले मुलुकमा देखिएका राजनीतिक चुनौती, अस्थिरता र विभाजनको अन्त्यका लागि वामपन्थी शक्तिबीचको सहकार्य अपरिहार्य रहेको उल्लेख गर्नुभयो। उहाँले मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवादको मर्म र कम्युनिस्ट आन्दोलनको एकताको भावनालाई व्यवहारमा उतार्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले सुकुम्बासीको नाममा समाजमा डोज र आतंक सिर्जना गरिएको उल्लेख गर्दै समाजमा आतंक सिर्जना गरेर सुकुम्बासी समस्या समाधान नहुने बताउनुभयो। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसान सुकुम्बासीको समस्या समाधान नहुने उहाँको भनाइ थियो।
अब हामीले समाजवादी क्रान्ति र रूपान्तरणका नयाँ कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्नुपर्छ। यो समाजलाई बदल्नुपर्छ। त्यसका लागि वामपन्थीहरू, यो देशका कम्युनिस्ट क्रान्तिकारीहरू एकताबद्ध हुनैपर्छ। निकै लामो समयदेखि आज दुईटा प्रमुख वामपन्थी दलका नेताहरू यहाँ उपस्थित हुनुभएको छ। कतिपय मान्छेलाई यो आश्चर्य लागेको हुनसक्छ, अनौठो लागेको हुनसक्छ, तर वामपन्थी एकता आज मात्रै होइन, अनेकन कालखण्डदेखि जरुरत थियो, आवश्यक थियो। तर बीचको कालखण्डमा हामीहरूमा कहिले सिङ पलायो, कहिले जुरो पलायो, कहिले अरू अरू के के पलायो पलायो। त्यो कारणले गर्दा हामी एकताबद्ध हुन सकेनौँ। अब समयले हामीलाई हिर्काउन थालेको छ, परिस्थितिले हामी एउटा बाध्यात्मक परिस्थितिमा खडा गर्न थालेको छ। त्यसले गर्दा आज हामी वामपन्थीहरू फेरि एकताबद्ध हुँदैछ। हामी अब आजको युगबाट कमरेड मदन भण्डारीलाई जुन हामी सम्मान गर्दैछौँ, यदि आज हामीले यो समाजवादी क्रान्ति र रूपान्तरणको काममा ठिक ढङ्गले अगाडि बढ्यौँ, सही कार्यदिशा, नीति, सिद्धान्त लिएर अगाडि बढ्न सक्यौँ र वैज्ञानिक समाजवादको लक्ष्य लिएर सारा कम्युनिस्टहरूलाई एक गर्न सक्यौँ भने बल्ल उहाँप्रतिको साँचो सम्मान हुन्छ कमरेडहरू। आज देशको राष्ट्रियतामाथि खतरा बढ्दो छ। यो चुनावपछि बनेको सरकारले जुन प्रकारका नीति लिएर अगाडि बढिरहेको छ, यसले अगाडि सारेका नीति र कार्यक्रममा यो देशका किसानको हित एउटा पनि छैन, श्रमिकको हित झनै छैन, श्रमिकहरूको त ट्रेड युनियन अधिकार समेत यसले प्रतिबन्ध गर्दैछ, स्ववियुका अधिकारहरूमाथि प्रतिबन्ध गरिरहेको छ। निजी पत्रकार क्षेत्रलाई, पत्रकारहरूलाई दिन पर्ने जुन चाहिँ नि सहुलियत सुविधा विज्ञापन हो, त्यसलाई समेत रोक्दैछ। अब झन्डै 3-3.5 लाख पत्रकार पत्रकारिताभित्र गर्ने हाम्रा श्रमजीवी पत्रकारहरू अब रोजगारीविहीन बन्दैछ। अनि सुकुम्बासीको नाममा जुन प्रकारको डोजर आतङ्क समाजमा सिर्जना गरिएको छ, सुकुम्बासी समस्या त्यसरी समाधान गरिँदैन। क्रान्तिकारी भूमि सुधार बिना वास्तविक भूमिहीन गरिब किसानको समस्या समाधान हुँदैन।
खनालले मदन भण्डारी र जीवराज आश्रितको योगदानको सम्मान गर्दै सबैभन्दा उपयुक्त उपाय उनीहरूले देखाएको राजनीतिक मार्गलाई आत्मसात गर्दै वामपन्थी एकतालाई सशक्त रूपमा अघि बढाउनु भएको बताउनुभयो। साथै उहाँले दासढुङ्गा घटनाको वास्तविकता सार्वजनिक नभएसम्म न्यायको अनुभूति हुन नसक्ने धारणा व्यक्त गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र लोकतन्त्र र गणतन्त्रको रक्षा गर्न कम्युनिस्ट शक्तिहरूबीच एकता र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। जननेता मदन भण्डारीको 75औं जन्म जयन्तीका अवसरमा आइतबार राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सहसंयोजक नेपालले वर्तमान सरकारको गतिविधि सन्देहास्पद भएको भन्दै नेपालले गणतन्त्र र लोकतन्त्र जोगाउन कम्युनिस्टहरूले अग्रता लिनुपर्नेमा जोड दिनुभयो। नेपालले राजनीतिक स्थायित्व र उपलब्धिको संरक्षणका लागि सहकार्यको आवश्यकता औँल्याउनुभयो। नेपालले झन्डै 2/3 शक्ति नजिक पुगेको कम्युनिस्ट पार्टी के कारणले कमजोर भयो भनेर आत्ममूल्याङ्कन गर्न सक्नुपर्ने बेला आएको बताउनुभयो। नेपालले कम्युनिस्ट के के विकृति र विसङ्गति आए भनेर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो।
हामी जब भन्छौँ लोकतान्त्रिकरणको कुरा गर्छौँ, त्यो पार्टीको लोकतान्त्रिकरणसँग जोडिन्छ। जब लोकतान्त्रिकरणको कुरा मदन भण्डारीले अगाडि सार्नुहुन्छ, त्यो बेलामा समाजको लोकतान्त्रिकरण गर्ने कुरालाई पनि उहाँले ध्यानमा राख्नु भएको छ। उहाँले समाजको लोकतान्त्रिकरण गर्ने, राज्यको लोकतान्त्रिकरण गर्ने र पार्टीको लोकतान्त्रिकरण गर्ने, यो तीनटै क्षेत्रको लोकतान्त्रिकरण गर्नुको साथसाथै कुनै पनि प्रतिस्पर्धामा हामीले श्रेष्ठ हुने गरी आफ्नो योग्यता क्षमता बढाउनु पर्दछ भन्ने कुरामा जोड दिनुभएको छ। त्यसो हुनाले जनताको बहुदलीय जनवादका कतिपय पक्षहरू हामीले अझै अहिले पनि ग्रहण गर्नुपर्ने हुन्छ। हिजो जनताको बहुदलीय जनवादलाई जनवादी क्रान्तिको कालमा अगाडि सारेको हुनाले त्यो कालातीत भयो भनेर त्यसलाई अब मूल्यन गर्ने होइन, त्यसको उच्च मूल्याङ्कन गर्नुपर्छ, त्यसप्रति गौरव बोध गर्नुपर्छ। त्यसले खेलेको भूमिकाको हामीले अत्यन्तै खुला दिलले प्रशंसा पनि गर्नुपर्छ। अनि सँगसँगै अब हामी कसरी अगाडि बढ्ने, समाजवादी क्रान्तिको यो चरणमा हामी प्रवेश गरिसकेपछि कसरी नेपाली समाजलाई अघि बढाएर लिएर जाने हो, यसबारेमा गहन छलफल गर्नुपर्ने आवश्यकता छ। यसमा हामीले बहुत सतर्क हुनुपर्छ। वर्तमान सरकारको यस सम्बन्धमा रवैया सन्देहास्पद छ, शङ्कास्पद छ। जसरी विदेशी शक्तिहरू चलखेल गर्न खोजिरहेका छन्, त्यसप्रति हामी सबभन्दा पहिले सजग हुनुपर्छ। सँगसँगै जनताको अधिकारहरूमा कुठाराघात गर्ने अनेक खालका कोसिसहरू भइरहेका छन्। त्यस हुनाले लोकतन्त्र जोगाउन, गणतन्त्रको रक्षा गर्न पनि कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। सर्वहारावर्गको अगुवा दस्ता भएको नाताले, मार्क्सवाद लेनिनवादप्रति प्रतिबद्ध भएको हुनाले हामीले नै समाजको आमूल परिवर्तनको सोच राखेका छौँ, अरूले राखेका छैन।
कार्यक्रममा सहसंयोजक नेपालले मदन भण्डारीको राजनीतिक योगदानको स्मरण गर्दै उहाँको विचारलाई अगाडि बढाउनु पर्ने बताउनुभयो। कार्यक्रममा मदन भण्डारीले अघि सारेको जनताको बहुदलीय जनवाद, नेपाल कम्युनिस्ट आन्दोलन र समसामयिक राजनीतिक विषयमा चर्चा गरिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संहिताका सन्दर्भमा अघि सारेको पछिल्लो प्रस्तावलाई अवसरवादी र असान्दर्भिक रहेको बताउनु भएको छ। आइतबार संघीय संसद भवन बाहिर सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहनुभएका पुनले रासोपाको पछिल्लो राजनीतिक चरित्रले जनमतको अपमान गरेको टिप्पणी गर्नुभयो। रासोपाले निर्वाचनका बेला र विभिन्न प्रदेशहरूमा पुगेर संघीयता सुदृढ गर्ने आश्वासन दिएको स्मरण गराउँदै नेता पुनले अहिले महाधिवेशन मार्फत प्रदेश संरचना खारेजीको प्रस्ताव ल्याउनु जनमतमाथिको धोका भएको उल्लेख गर्नुभयो। उहाँले रासोपाभित्रकै वैचारिक अस्पष्टता रहेको दावी गर्दै सभापतिको प्रस्तावमा संविधान र संहिताप्रति प्रतिबद्धता देखिनु तर उपसभापतिको प्रस्तावमा प्रदेश वा खारेजीको कुरा आउनुले पार्टीभित्रै दुईवटा धार वा वैचारिक अपरिपक्वता रहेको पुष्टि हुने तर्क गर्नुभयो।
स्वयं प्रधानमन्त्री जनकपुरमा गएर अब सङ्घीयता बलियो बनाइन्छ भनेर भाषण गर्ने, सुदूरपश्चिम र कर्णालीमा हामी सङ्घीयता बलियो गर्छौँ, सुदूरपश्चिम र कर्णालीलाई हामी अधिकार सम्पन्न गर्छौँ भनेर भाषण गर्ने, अनि भोट ल्याएर करिब 2/3 भोट ल्याएर सरकार बनाएर महाधिवेशनमा त हामी खारेज गर्छौँ भन्नु यो द्वैत चरित्र हो, अवसरवादी चरित्र हो, यो जनतामाथि धोका हो, जनमतमाथिको अपमान हो, धोका हो। मत माग्दा सङ्घीयता भन्ने अहिले खारेज गर्ने कुरा गर्छ, अर्कोतिर सभापतिको प्रस्तावमा त त्यो छैन नि त। हामी संविधान, लोकतन्त्र, सङ्घीयताप्रति प्रतिबद्ध छौँ भनेका छौँ, त्यसैले सभापतिकै आधिकारिक हो भन्नुहुन्छ उहाँहरूले। अब उपसभापति किन खारेज नगरे त? त्यसो भए दुईटा विचार छ, दुईटा पार्टी छ, के दुईटा गुट छ भन्नु पर्यो, त्यो पनि नभन्ने, यो पनि सर्वसम्मत त्यो पनि सर्वसम्मत भन्दा कि त वैचारिक रूपले अपरिपक्व छ, रासोपा जे ल्यायो त्यही पास गर्छ, कुन सही कुन गलत छुट्याउन सक्दैन, जहाँको जनताहरूसँग जे कुरा बोल्दा ताली आउँछ, भोट आउँछ त्यही गर्छ भनेर हामीले आरोप लगाएको, आरोप भन्नुहुन्थ्यो उहाँहरूले, त्यही पुष्टि हो नि त। लोकप्रियतावाद भनेको कुनै सिद्धान्त, विचार, दर्शन, निरन्तरता भन्दा पनि जहाँ जसलाई जे मनपर्छ त्यही कुरा गर्ने। महिला भेट्यो महिलाको कुरा गरिदिने, पुरुष भेट्यो पुरुष कुरा गरिदिने, कर्णाली गयो कर्णाली कुरा गरिदिने, भ्रष्टाचार विरुद्धको आन्दोलन छ त्यहाँ कुरा गरिदिने, अरूतिर छ भने अरू नै कुरा गर्ने, यस्तो खालको प्रवृत्ति नै लोकप्रियतावाद हो नि त आज संसारभरि। त्यसैले उहाँहरूले आफ्नो जे विचार जे प्रवृत्ति हो त्यो देखाउनु हो, त्यसमा त हाम्रो केही भन्नु छैन। तर दशौँ हजारको बलिदानबाट स्थापित सङ्घीयता, गणतन्त्र, समावेशिता भन्ने कुरा साँच्चीकै उहाँहरूले खारेज गर्न खोजेको हो भने त्यो असम्भव कुरा हो। यसले नयाँ द्वन्द्व निम्त्याउँछ। दशकौँको हिंसात्मक द्वन्द्व, सशस्त्र द्वन्द्व सबै कुराहरूलाई समाधान गर्ने गरी एउटा राजनैतिक कानुनी सम्झौता गरेर ल्याइएको व्यवस्था हो। यसमा हजारौँको बलिदान छ, लाखौँ जनताको भावना छ। त्यसैले यस प्रकारको आगोसँग खेल्ने काम रासोपाले नगरोस्, मेरो सुझाव छ।
पुनले संघीयता र लोकतन्त्र हजारौंको बलिदानबाट स्थापित भएको उल्लेख गर्दै यस प्रकारको आगोसँग खेल्ने काम नगर्न रासोपालाई चेतावनी समेत दिनुभयो। सांसद पुनले रासोपाले नयाँ राजनीतिक संस्कारको सुरुवात गर्न खोजे पनि कतिपय अभिव्यक्ति र व्यवहारले उनीहरूको अपरिपक्वता र लोकप्रियवादमा मात्रै झल्काएको आरोप लगाउनुभयो। साहित्यकार प्रार्थना खनालद्वारा लिखित नयाँ लघुकथा संग्रह शान्ति विजय औपचारिक रूपमा सार्वजनिक गरिएको छ। आइतबार काठमाडौँमा नयाँ लघुकथा संग्रह शान्ति विजय विमोचन गरिएको हो। नेपाली लघुकथाको क्षेत्रमा नयाँ आयाम थप्ने उद्देश्यले प्रकाशित यस कृतिमा समाज, मानवीय संवेदना, जीवनका उतार चढाव तथा समसामयिक यथार्थलाई जीवन्त रूपमा उतारिएको छ। विक्रमसम्म 2083 वैशाखमा पहिलो संस्करणका रूपमा प्रकाशित यस पुस्तकको प्रकाशन नन्द किशन जोशीले गर्नुभएको हो। विमोचन कार्यक्रममा बोल्दै लेखिका प्रार्थना खनालले शान्ति विजयभित्रका कथाहरूले पाठकलाई जीवनका विविध पक्ष र भोगाईबारे गम्भीर भएर सोच्न प्रेरित गर्ने विश्वास व्यक्त गर्नुभयो।
म अब सुदूरपश्चिमको व्यक्ति, प्रेरणाको स्रोत श्रीमानबाट पनि केही गर्नुपर्छ, केही लेख्नुपर्छ, सिर्जना मार्नु हुँदैन भन्ने भाव आउँथ्यो। अनि मैले अलिकति केही लेख्दाखेरि चाहिँ नि सबैभन्दा पहिलो पाठक त बड्डा नै हो। अनि बड्डाले केही बिग्रेको कुरा चाहिँ सच्याइदिने, यसो गर्दै गर्दै म लेख्न प्रेरित भएँ। सुदूरपश्चिमका कथाहरू पनि, सांस्कृतिक कथाहरू पनि यहाँ राख्न थालेँ, राखेकी छु। यसै गरेर अनि लघुकथा कृति विमोचनमा चाहिँ जान थालेँ। विमोचनबाट दुई चारवटा कृतिहरू आउँथ्यो, त्यो पढेपछि झन् त्यो बढी चाहिँ त्यो प्रभावित भएँ क्या लेख्नलाई। गर्दै गर्दै लघुकथा के हो, लघुकथाको आयाम, लघुकथाको उठान बैठान, झड्का, चुड्किला कसरी हुन्छ, यी सबै कुराहरू बुझ्दै गएँ। अचानक फेसबुकमा चाहिँ नि खेमराज मामासँग भेट भयो। मैले रिक्वेस्ट पठाएँ, उहाँले चाहिँ नि भोलिपल्ट बेलुका रिक्वेस्ट पठाएँ। भोलिपल्ट भएपछि तपाईँ को मलाई चाहिँ नि रिक्वेस्ट पठाउनु भयो, म मान्छे नचिनिकन स्वीकार गर्दिनँ भन्नुभयो। अनि सबै आफ्नो परिचय दिएर, श्रीमानको पनि परिचय दिएपछि त लौ तिमी त मेरी भान्जी रहेछौ, पहिलो शब्द नै त्यही हो। त्यहाँदेखि म उहाँको प्रिय भान्जी भएको छु। त्यसै गरेर लेख्नलाई प्रेरणा दिएर लेख्दै जाऊ, मलाई पठाउँदै जाऊ, म कृति चाहिँ तयार पारिदिन्छु, सहयोग गर्छु भनेपछि मैले लेख्दै गएँ। त्यसमा लेख्दाखेरि गल्ती भएका कुराहरू मामाले अनि अलिअलि लता दिदीलाई देखाउँथेँ प्रायः जसो म। यसरी यसरी लेख्दै गएर किताब तयार भयो।
कार्यक्रममा उपस्थित साहित्यकार, समालोचक तथा पाठकहरूले कृतिको समीक्षा गर्दै यसले नेपाली लघुकथा विधामा एउटा बलियो उपस्थिति जनाउने धारणा राखेका थिए।
मनसुन सक्रिय भएसँगै त्रिभुवन राजपथ र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नागढुङ्गा मुगलिङ सडक खण्डमा हुन सक्ने सम्भावित विपदलाई मध्यनजर गर्दै सडक विभागले विशेष पूर्व तयारी कार्ययोजना लागू गरेको छ। विभागले 2083 मनसुन पूर्व तयारी कार्ययोजना कार्यान्वयनमा ल्याउँदै सडक अवरुद्ध भए तत्काल सञ्चालनमा ल्याउने र यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गराउने व्यवस्था गरेको जनाएको छ। विभागका अनुसार स्तरोन्नतिका क्रममा रहेको नागढुङ्गा नौबिसे र नौबिसे मलेखु सडक खण्डमा करिब 64% निर्माण सम्पन्न भइसकेको छ। निर्माणका क्रममा भित्ता काटिएका र केही स्थानको भूगोल कमजोर भएकाले मनसुनमा पहिरोको जोखिम उच्च रहेको जनाइएको छ। भौगर्भिक अध्ययनका आधारमा नागढुङ्गा मुगलिङ सडकमा 9 स्थानलाई पहिरोको अति उच्च जोखिमयुक्त क्षेत्रका रूपमा पहिचान गरिएको छ। झ्याप्ले खोला, खत्री पौवा, सिक्रे खोला, 4 किलो, 7 किलो, 9 किलो, 13 किलो, कोइराले भिर, मछेडी खोला र घाटबेसी क्षेत्रमा विशेष सतर्कता अपनाइएको पनि विभागले जनाएको छ। जोखिम न्यूनीकरणका लागि झ्याप्ले खोला र महेश खोला लगायतका क्षेत्रमा slope management, rock anchoring, micro piling, wall निर्माण तथा बायो इन्जिनियरका काम सम्पन्न गरिएको छ। साथै नौबिसे, महादेव बेसी, चिराउदी र घाट बेसी लगायतका स्थानमा एक्सकाभेटर, लोडर, टिप्पर र प्राविधिक टोली 24 घण्टा तयारी अवस्थामा राखिएको छ। भारी वर्षाका कारण सडक अवरुद्ध भए यात्रुलाई विभिन्न वैकल्पिक मार्ग प्रयोग गराइने विभागले जनाएको छ। सडकको अवस्थाबारे ट्राफिक प्रहरी र स्थानीय प्रशासनसँग समन्वय गरी रियल टाइम सूचना उपलब्ध गराइने व्यवस्था समेत गरिएको छ। विभागले यात्रा अघि आधिकारिक सूचना मात्र हेरेर यात्रा तय गर्न सबै चालक तथा यात्रुसँग आग्रह गरेको छ। दोस्रो अन्तर्राष्ट्रिय श्रवण दृष्टिविहीनता दिवसका अवसरमा श्रवण दृष्टिविहीन संघ नेपालले पोखरामा पहिलो पटक सचेतनामूलक 5 किलोमिटर सडक दौड प्रतियोगिता सम्पन्न गरेको छ। हाम्रो सहयात्रा हाम्रो साझा जित भन्ने मूल नाराका साथ भएको प्रतियोगितामा विभिन्न विधामा महिला तथा पुरुष खेलाडीहरूले प्रतिस्पर्धा गरेका थिए। उक्त प्रतियोगिता अन्तर्गत 5 किलोमिटर खुल्ला पुरुषतर्फ अजय पाण्डे छेत्री प्रथम भए। प्रतियोगितामा गौतम श्रेष्ठ द्वितीय र उमेश ठकुरी तृतीय स्थान हासिल गर्न सफल भए। त्यसैगरी खुल्ला महिलातर्फ नितु तामाङ प्रथम, मनकुमारी लामा द्वितीय र विमला माया मानन्धर तृतीय भए। खुल्ला विधाका विजेताहरूले क्रमशः 7,500, 5,000 र 2,500 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गरे। 16 वर्ष मुनिको प्रतिस्पर्धामा छात्रातर्फ मन्दीप पाण्डे प्रथम, रोहन खड्का द्वितीय र श्याम रोका तृतीय भए। छात्रातर्फ समृद्धि मर्सानी प्रथम, साधना परियार द्वितीय र कविता मगर तृतीय भए। विशिष्ट विधातर्फ बैरा पुरुषमा मनिष जामाव र बैरा महिलामा पसमाया विक उत्कृष्ट घोषित भए। भेट्रान्सतर्फ पुरुषमा तेजबहादुर गुरुङ र महिलामा विष्णु ठकुरीले उत्कृष्टता प्रदर्शन गरेका थिए। सिर्जना चोक स्थित साइमन पार्टी प्यालेसबाट सुरु भएको दौड रत्न चोक, राष्ट्र बैंक चोक, ड्याम साइड, मुस्ताङ चोक, पृथ्वी चोक र सभागृह चोक हुँदै पुनः सिर्जना चोक पुगेर समापन भएको हो।
यति मात्र भन्न चाहन्छु कि हामी आफूलाई कमजोर ठान्न जरुरी छैन।
प्रतियोगिताको उद्घाटन तथा पुरस्कार वितरण गर्दै गण्डकी प्रदेशका भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री गोविन्द नेपालीले खेल स्वास्थ्य र मनोरञ्जन मात्रै नभई राष्ट्रको गौरवका लागि पनि खेलिने चर्चा गर्दै प्रदेश सरकारले पनि आगामी नीति तथा कार्यक्रम र बजेटमा अपाङ्गता क्षेत्रलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। श्रवण दृष्टिविहीन संघ नेपालका अध्यक्ष पुष्प रिमालले सचेतनाका लागि हातेमालो र सम्मानपूर्ण सहभागिताका लागि दौड भन्ने मर्मका साथ कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो। चितवनको डिभिजन वन कार्यालयमा वर्षौंदेखि अलपत्र रहेका साइकल गाडीहरूको लिलाम प्रक्रिया अगाडि बढाइएको छ। डिभिजन वन कार्यालय चितवनले वन क्षेत्र गस्ती गर्ने क्रममा अवैध रूपमा वन पैदावार ओसार पसार गर्ने क्रममा पक्राउ परेका बेवारिसे सवारी साधनहरूको लिलाम प्रक्रिया अगाडि बढाएको डिभिजन वन कार्यालय चितवनका प्रमुख विष्णु प्रसाद आचार्यले बताउनुभयो। उहाँले विशेष गरी कोरोना कालमा धेरै सवारी साधनहरू पक्राउ परे मान्छे फेला नपरेका सवारी साधनहरू लिन आउन सूचना निकाल्दा समेत कोही दावी गर्न नआएपछि नियम अनुसार नै बिक्रीका लागि प्रक्रिया अगाडि बढाएको बताउनुभयो। पहिलो चरणमा 268वटा साइकल 2,52,000मा बिक्री गरेको उहाँले बताउनुभयो। अझ पनि वन कार्यालयको परिसरमा 57वटा मोटरसाइकल, 28वटा गाडीहरू रहेका छन्। ती सवारी साधनहरू पनि फलामको मूल्यमा बिक्रीका लागि 15 दिने सूचना निकालिसकेको र ती सवारी साधनहरू असार महिनाभित्र नै बिक्री गरी सक्ने प्रमुख आचार्यले जानकारी दिनुभयो।
चाहिँ अहिले यो एकदमै डिभिजन वन कार्यालय चितवनको टप प्रायोरिटीभित्र हामीले यो कार्यक्रम राखेका छौँ र 268वटा साइकल चाहिँ विशेष गरी गाडी, साइकल, बाइक, अब चार पाङ्ग्रे, तीन पाङ्ग्रे, ट्र्याक्टर, ट्रक, बस पनि छ। यो चाहिँ हाम्रो वन क्षेत्रबाट विभिन्न गस्तीका क्रममा के अरे कसैमा यो काठहरूसहित, दाउराहरूसहित विभिन्न चाहिँ वन पैदावार अवैध ढङ्गले ओसार पसार गरेर पक्राउ परेका चाहिँ हुन्। यसमध्ये हाम्रो तथ्याङ्कले के देखेको छ, सबैभन्दा धेरै चाहिँ हाम्रो यो कोरोना कालमा पक्रिए, पक्रिन चाहिँ पक्रियो तर मानिस फेला परेन, न मान्छे फेला पऱ्यो न त्यसको हकदाबी गर्न को आयो। नियमले हामीले त्यही बेला सूचना निकालेर हकदाबी प्रयत्न सुरु गर्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसपछि हामी आइसकेपछि अब सबै यो म आइसकेपछि पनि डिभिजन वन कार्यालयको अवस्था के छ भनेर हामीले व्यापक रूपमा खोज तलास गर्दाखेरि 327वटा साइकल, अब 58वटा बाइक अनि 30वटा जति गाडीहरू चाहिँ व्यवहारिक चाहिँ केही मुद्दाका चलिरहेका यो खालको सिचुएसन फेला पर्यो। त्यसपछि हामीले ल यो चाहिँ अब कार्यालयभित्र एकदम अशोभनीय पनि भयो, कार्यालयभित्र वर्षौँ कति कहिले कतिखेर समातेको भने कोही 73 साल समाते भन्छ, कोही 60का भन्छ, हिसाबै छैन, मतलब अलिअलि छ तर राम्रो डेटा छैन। अनि हामीले यसलाई चाहिँ अब यो सबै पत्रुमा जाने भइसकेका छ, चल्दैन, यो फलामको मूल्यमा भए पनि पठाइदिउँ भनेपछि हामीले जिल्ला प्रशासन कार्यालयमा कसुर जन्ने जुन एउटा सिडिओ साहबको अध्यक्षता एउटा कमिटी हुन्छ, त्यसको चैत 18 गते हामीले एउटा बैठक बस्यौँ बृहत रूपमा। बैठक बसिएपछि उहाँको त्यो बैठकले के टुङ्गाइदियो भने व्यवहारिक छ भने चाहिँ वन ऐनको 2076 दफा 64 को 3 अनुसार चाहिँ प्रयोग गरौँ, त्यो अधिकार प्रयोग गरेर काम गरौँ र कसुर जन्ने केसमा जिल्ला प्रशासनलाई ह्यान्डओभर गर्ने भनेपछि हामीले त्यसपछि दुई क्याटेगोरी गऱ्यौँ। हामीसँग व्यवहारिसेको र वारिसे टुङ्गाइदियो। त्यही व्यवहारिसे क्रममा चाहिँ 268वटा साइकल चाहिँ 327मा 268वटा साइकल चाहिँ व्यवहारिसे रहेछ। हामीले त्यसलाई चाहिँ पहिलो चाहिँ र गाडीसहित पहिलो 7 दिने सूचना निकाल्नु साथ हकदाबी गर्न आउनु प्रमाणसहित भनेर कुनै पनि परेन। अनि साइकल हामीले 268 लिलाम गऱ्यौँ, 2,52,000 प्लस भ्याट हामीले त्यो रासो लिन सफल पनि भयौँ पत्र मूल्यमा। अनि अहिले चाहिँ फेरि बिचमा गाडी र बाइकको निम्ति एउटा फेरि मौका दिउँ, अब राज्यले मौका दिनुपर्छ भने चाहिँ हामीले फेरि 15 दिनको सूचना निकालेर त्यो चाहिँ गोर्खेपत्र निकालेर देशभरिको कहीँ पनि नपरेपछि अब हाम्रो लगातार 2 दिन अस्ति बैठक बस्यो होइन। अब हामीले चाहिँ त्यो बैठकले 57वटा बाइक व्यवहारिसे र 28वटा 4 पाङ्ग्रे 3 पाङ्ग्रे ट्र्याक्टर समेत गरेर चाहिँ गाडी चाहिँ अब हामी तत्काल लिलाम गर्दैछौँ। पत्र मूल्य 32.5 लाखको हाराहारी कायम भएको छ। इन्जिनियरिङबाट हाम्रो सबै प्राविधिक टोली बसेर त्यसलाई चाहिँ एक लेभलको टुङ्ग्याएको छ। अब हामी 1-2 दिनभित्र अब आजै निकाल्ने भनेको थियो, आज सिग्नेचर गराउँदैछौँ, अब डाटा अलिअलि मिलाउँदैछौँ। भनेपछि हामी भोलि या पर्सि हाम्रो राष्ट्रिय स्तरमा सूचना निस्किन्छ। भनेपछि हामी सकेसम्म असारभरिमै 15 दिनको सूचना हुन्छ होला यो भयो भने चाहिँ हामी असारभरिमा चाहिँ प्रयत्न गर्छौँ। नभए पनि हामीले साउनको पहिलो हप्ता या साउनभरिमा चाहिँ डिभिजन वन कार्यालयभित्र रहेका पुराना गाडीहरू व्यवहारिक गाडी सक्छौँ। अब अर्को चाहिँ के रह्यो भने अब बाइक 20वटा बाइक चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयमा पत्राचार गरेर चाहिँ पठाइसकेका छौँ। अब त्यहाँ अहिले अब सिडिओ साहब अलि व्यस्त पनि हुनुहुन्छ, देख्नु भएको छ, कार्यक्रममा व्यस्त हुनुहुन्छ, उहाँले यो पछि गरौँ भन्नुभएको छ। त्यसपछि हामी फेरि एउटा जिल्ला प्रशासन अर्को बैठक बस्छ। त्यो बैठक बसेपछि अनि कसुरजन्यको हामी अर्को सूचना निकाल्छौँ भनेपछि साउन भदौभरिमा चाहिँ हामी करिब करिब डिभिजन वन कार्यालय देखेका अब केही गाडी त्यसपछि एउटा दुईवटा बाइक एउटा दुईवटा गाडी मात्रै जो पूर्वपक्षमा चाहिँ प्रक्रियामा रहेका हुन्छन् नटुङ्गेका बाहेक चाहिँ हामी जसरी पनि पुराना गाडी कबाडी गाडीलाई चाहिँ गाडी बाइक साइकल जे जस्तो अवस्थामा छ हामी सबै टुङ्ग्याएर एउटा महत्त्वपूर्ण काम गर्नेछ। यो यदि हामीले 100% सफल गयौँ भने चाहिँ यो एउटा डिभिजन वन कार्यालय चितवनको लागि मात्र भइकन नेपालकै सबै वन कार्यालयमा चाहिँ एउटा चाहिँ देखिने काम, अनुकरणीय काम हुन्छ। यो चाहिँ हाम्रो एकदमै ठुलो उत्साहित छौँ हामी।
32 लाख रुपियाँ मूल्य तोकिएको छ। वन पैदावार कसुरमा मुद्दा रहेका सवारी साधनहरू जिल्ला प्रशासन कार्यालयलाई हस्तान्तरण गरिनेछ। यस्ता सवारी साधनहरू विभिन्न कार्यालयहरूमा कबाडीको रूपमा रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।